Hello and welcome सबैजनालाई to my channel. Hope you guys are fine. अनि म पनि एकदमै दामी छु। अनि आज चाहिँ हामी राइडको लागि निस्किसकेको छ। As you guys can tell, I'm on a bike, fully suited booted. अनि यहाँ चाहिँ गएर क्विक दाइलाई भेट्ने हो। दाइ आइसक्यो होला I think, म हल्का लेट भयो। अनि अब चाहिँ फ्युल अप हान्ने। अभियसली सुपर बाइक चढेको एभ्री टाइम फ्युल अप हान्नुभयो चाहिँ एक राइड गयो भने चाहिँ that's it क्या, फ्युल सेकेन्ड राइडको लागि पुग्दैन। अनलेस वान राइड चाहिँ एकदम, फर्स्ट राइड चाहिँ एकदम सर्ट राइड थियो भने चाहिँ हो, नत्र चाहिँ एनिथिङ मोर देन 2 our पुग्दैन क्या फ्युलले। सो थोरै कर्नरिङ प्र्याक्टिसहरू गर्नु छ। सो आज चाहिँ भिडियो चाहिँ मोस्टली त्यसमै हुन्छ होला, मोस्टली कर्नरिङहरू प्र्याक्टिस गरेको। सो या let's go हाम्रो युजुअल ठाउँमा, हाम्रो फ्युल हाल्ने ठाउँ चाहिँ यो। दाइ आइसक्नु भएको छ, I can see his bike. अब चट्ट लाएर फ्युल हाल्ने पहिला यस्तै। ए हो, आउनु, म हालिदिन्छु, आउनु। आउनु, यहीँ हालौँ न एकैचोटि, आउनु यहाँ लिएर आउनु। हाम्रो दाइले चाहिँ अस्ति हामी राइड गएको बेलामा कार्ड हराउनु भएको थियो, अनि त्यही भएर दाइकोमा फ्युल हाल्न भएन अरे। मलाई त्यस्तै लागिरहेको थियो क्या, किनभने दाइले सबै कार्ड ब्लक हानेको थियो नि त। सो मलाई लागिरहेको थियो दाइले के अरे फ्युल हालेको छैन होला जस्तो लागिरहेको थियो। ठिक्क भयो, अब चाहिँ दुइटैमा एकैचोटि फ्युल हाल्ने, अनि यहाँदेखि फाँडी हान्नुपर्छ। ल न, एकैचोटि हालिदिउँ कि पुग्छ होला, गाडीमा जान्छ के अरे अर्को साइडमा। सो सही हो, सही हो। हामी यहाँदेखि फ्युल अप हान्यो दुइटै ब्लेडमा। ल जानु तपाईँ जानु। सो अब चाहिँ हामी यहाँ के अरे एउटा सानो राउन्ड छ क्या क्वाइटवाला, त्यहाँ जान्छ फर्स्टमा। अनि त्यहाँदेखि चाहिँ गएर ठ्याक्कै एकछिन कर्नरिङ प्र्याक्टिस, एक दुई राउन्ड, धेरै होइन, त्यहाँ हान्ने। अनि त्यसपछि चाहिँ हाम्रो रुटको लागि जान्छ। आज चाहिँ मोस्ट प्रोबेबली अलि फायर राइडै हुन्छ। आमामा साउन्ड चाहिँ बवाल आउँछ दाइको। ओके, सो हाम्रो चाहिँ फर्स्ट प्र्याक्टिस गर्ने राउन्ड चाहिँ यहीँ हो है, यहाँ आउँदैछ। सो हामीले हल्का यो गाडी क्लियर हुन दिने, अनि चट्ट गाडी क्लियर भएपछि जाने सर र राउन्ड एक दुई फन्का हानौँ। यो चाहिँ अलिक क्वाइटै हुन्छ यो राउन्ड अबाउट, सो त्यही भएर यहाँ हामीले यहाँ गर्छ, नत्र बिजीमा चाहिँ राउन्ड अबाउटमा चाहिँ गर्नुहुन्न प्र्याक्टिस चाहिँ। सो अब चाहिँ यहाँ मेरो टर्न हेर्नु है त, मैले कस्तो गर्ने रहेछु होइन। सो let's see, आफ्नो पनि देखिन्छ नि त कस्तो गर्दो रहेछ भनेर। यहाँ अरू मान्छेले पनि प्र्याक्टिस गर्दो रहेछ क्या दाइ, हेर्नु न यहाँ पुरा रोड मार्किङ्सहरू छ नि त। अनि सो हामी चाहिँ के गर्दैछौँ भने अहिले चाहिँ यो round about as you can see होइन, मजाको छ नि त होइन। अनि हाम्रो दाइले चाहिँ भिडियो मेरो फोनले रेकर्ड गर्नुहुन्छ, अनि म चाहिँ यहाँ टक्क राउन्ड हान्छु सर लाएर। अनि हामीले दुइटैको इन्टरकम छ नि त, सो गाडी आयो भने पनि थाहा हुन्छ, अनि दाइले गाडी आयो भनिदिन्छ। अनि सो म 3-4 राउन्ड हान्छु यहाँ, कस्तो हान्दो रहेछ अनि थाहा हुन्छ आफूले आफूलाई।
ल ल, गाडी आउँदैछ भाइ, खै गयो गाडी छ गाडी, त्यसले झाम गऱ्यो। अर्को गाडी गाडी आयो, गाडी गाडी आयो।
चाहिँ हाम्रो दाइ जाँदै हुनुहुन्छ है त, एक चक्कर हाल्न। घुमायो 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 घुमायो, थोरै प्र्याक्टिस भयो त्यहाँ चाहिँ। अब चाहिँ फेरि हाम्रो जर्नीको लागि गइयो। यो टाउन पनि राम्रो छ यार। यो मालब्रो होइन यो के हो दाइ? सो यो मालब्रो टाउन पनि दामी छ। यो के अरे स्पेसल्ली इभिनिङतिर आउनुपर्छ यहाँ, चट्ट पसलहरू राखिरहेको हुन्छ क्या, यो गाडीहरू हुँदैन, पसलै पसल हुन्छ बिचमा, अनि यता र उति गाडी हिँड्ने अनि बिचमा पसल हुन्छ क्या। हजुर दाइ, मोस्ट अफ टाइम हुन्छ युजली, I think विकेन्डहरूतिर अलिक बढी हुन्छ क्या हो, तर थाहा भएन दाइ, एभ्री डे त मलाई थाहा भएन, तर यहाँ युजली म आउँदा जहिले पनि पसलहरू भइरहेको हुन्छ। सो यो अहिले हामीले चलाइरहेको एभ्री भन्ने ठाउँ हो होइन, एभ्रीको ठाउँ। अनि यो पनि एकदम हिस्टोरिक ठाउँ छ होइन, यहाँ चाहिँ डेन्जर टुरिस्टहरू डेन्जर आइरहेको हुन्छ। अनि यो टुडुलको छ नि, यो यस्तो टुडुलको चाहिँ यो युरोपको सबसे लार्जेस्ट म्यानमेड ऊ हो अरे क्या, समथिङ यस्तै। अब त्यो टुडुलकोमा वान अफ देम लार्जेस्ट पर्छ अरे क्या युरोपमा चाहिँ है। यो I don't know यो के हो है, यसको मेन रिजन बनाएको के हो मलाई त्यति थाहा भएन, तर हुन्छ नि यो चाहिँ युरोपको लार्जेस्ट हो अरे। त्यही भएर यहाँ मान्छे यो हेर्न पनि कति आउँछ टुरिस्टहरू है। जस यो ठाउँ एकदम ऊ छ, एकदम हिस्ट्री रिच इन हिस्ट्री बोकेको छ होइन। अनि त्यो एभ्री टाउन वरिपरि सर्कलहरू यताउति सबै छ। अहिले म फोटोहरू हल्का यताउति राखिदिरहेको हुन्छु त्यसको बारेमा पनि। अनि या त्यो एकदम, अनि स्टोनहरू पनि छ कति धेरै, अहिले एकछिनमा आउँछ त्यो समवाट लाइक स्टोनहेन्ज, बट अलि सानसानो स्केलमा स्टोनहरू यता टाउनभरि गाडेको छ। सो त्यो पनि म एकछिनमा देखाइदिरहेको हुन्छु है त। एकदम हिस्ट्री बोकेको ठाउँ छ यो चाहिँ। घरहरू पनि एकदम पुरानो पुरानो ओल्ड स्टाइलको क्या, यस्तो यो फास्ट होम भयो, अनि यो उहरू के अरे ढुङ्गाहरूले बनाएको घरहरू यताउति छ क्या यसमा चाहिँ। अनि एज you can C यो बोर्डमा जहिले पनि के अरे त्यो ब्राउन कलरको देख्यो भने चाहिँ त्यो चाहिँ ऊ हो क्या, हिस्टोरिक ठाउँ। हिस्टोरिक भन्नाले टुरिस्ट ठाउँ भनौँ न, टुरिस्टिक प्लेस हो। यो ढुङ्गाहरू भनेको थिएँ नि मैले, यस्तो छ कि वरिपरि ढुङ्गै ढुङ्गा, एकदम मान्छेहरू आउँछ। हाइट वाइट गएको यार, कर्नर बिग्रियो यो, जहिले पनि राम्रो हुन्थ्यो मेरो कर्नर, यो चाहिँ बिग्रियो। ठिक छ, नो वरिज नो वरिज। हेर्नु हाइट कस्तो बिग्रेको यार। फर्स्ट टर्नमा चाहिँ त्यो के अरे न्युट्रलमा गइदिरहेको क्या बाइकै, अनि सेकेन्ड टर्नमा चाहिँ टु मच हुन्छ नि ऊ भयो इन्जिन ब्रेकिङ। ठिक छ ठिक छ, यस्तै गरी हो सिक्ने। अब चिलपरमा चाहिँ हाम्रो दाइ आउँदैछ। दाइ यार त्यो राम्रो कर्नरहरू दुइटै बिग्रिरह्यो क्या, मेरो त दुई तिनटै बिग्रियो क्या। उहाँ त्यो पबको साइडको कर्नर पनि बिग्रियो, अनि त्यसपछिको पनि बिग्रियो होइन, अनि यो लास्टको यो पनि बिग्रिरह्यो क्या। मासको न्युट्रलमा गइदिरहेको क्या, न्युट्रलमा। न्युट्रलमा गइदिरहेको। मेरो हिजोदेखि त्यस्तै भइरहेको यार, न्युट्रलमा गएको भए।
कुदा रहेछ एकदम छिटो कुदा जस्तो लाग्छ त यार।
सो गाइज यो प्रोग्रेस चाहिँ होइन मैले फोनदेखि नै खिच्नु पऱ्यो होइन, किनभने यहाँ उसकोदेखि राम्रो देखेन जस्तो छ।
सो आजको प्रोग्रेस चाहिँ as you can see chicken strip छैन होइन, यहाँ मार्किङ केही पनि छैन नि त होइन। यो चाहिँ सकिएछ यो राइट साइडमा चाहिँ। एन्ड लेफ्ट साइडको कुरा गर्दा पर्दा चाहिँ चिकन स्ट्रिप हल्का हल्का बाँकी छ, एज you can C हल्का यहाँ टल्केको छ नि, यो चाहिँ नछोको भागहरू हो क्या। सो यो चाहिँ छो छैन, यो हल्का बाँकी छ यसमा सक्नको लागि। अनि फ्रन्टमा चाहिँ बाँकी छ, किनभने फ्रन्टको चाहिँ लिन गर्न हल्का गाह्रो हुन्छ, त्यही भएर फ्रन्टमा चाहिँ थोरै थोरै छ, हाफ अ फिङ्गर जति छ भनौँ न, यति हाफ अ फिङ्गर जति छ। अनि त्यही हो त आजको प्रोग्रेस चाहिँ वाइल्ड फोहोर भइरहेछ यहाँ। सही हो गाइस। सो आजको भिडियो चाहिँ म यस्तैमा एन्ड गरिदिन्छु होइन, एकदम ब्युटिफुल भ्यूमा। लुक एट it, यो चाहिँ स्विन्डनको भ्यू हो, मजाले सही देख्छ क्या यहाँदेखि। स्पेसली रातिमा पनि आउँदा दामी देखिरहेको हुन्छ, दिउँसोमा पनि दामी नै देखिरहेको छ होइन। सो यस्तो भ्यूमा म भिडियो एन्ड गरिदिन्छु। Thank you very much for watching guys. अनि आजको भिडियोदेखि केही सिक्नु भएको छ वा हुन्छ नि केही सजेसनहरू छ हुन्छ नि, ल यस्तो गर्दै हुन्थ्यो केटाहरूले भन्ने छ भने चाहिँ do let me know. And yeah, thank you very much for watching and I'll see you guys in next video है त। सो सही हो।